आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार। तपाईहरूको बीचमा आज म पहिलो थेसलोनिकी 5:19बाट परमेश्वरको वचन केही बाँड्न गइरहेको। यहाँ यसरी लेखेको छ, पहिलो थेसलोनिकी 5:19मा, पवित्र आत्मालाई ननिभाओ। प्यारा मण्डलीहरू, आज हामी घरमा बत्ती बाल्छौँ अनि त्यो बत्ती बाल्छौँ, त्यसपछि त्यसको पैसा तिर्नुपर्ने हुन्छ। त्यो कहीँबाट उत्पादन भएको हुन्छ र त्यसलाई हामीले चाहिँ सधैँ बालिरहँदैनौँ। सुत्ने बेलामा काम नलाग्दाखेरि त्यो बत्ती निभाउनु पर्छ, नत्र भने त्यसको बिल चढ्छ। अनि तर बाइबलले चाहिँ के भन्छ भने ननिभाओ भन्छ बाइबलले प्रष्टसँग। अनि संसारले चाहिँ निभाओ, चाहिने बेला बाल, नचाहिने बेला निभाओ भन्ने सिद्धान्त छ भने बाइबलमा चाहिँ पवित्र आत्मालाई ननिभाओ, कहिले पनि ननिभाउने, सधैँ बाल्ने, सधैँ बलिरहने। अनि यो बलिरहन चाहिँ हामीले चाहिँ धेरै नै परमेश्वरसँग प्रार्थना गर्ने, उहाँसँग हिँड्ने, उहाँसँग धन्यवादी हुने, अनि उहाँका सबै कुरालाई पालन गर्ने, अनि ऊ जहिले पनि हामी सचेत रहने, सधैँ नै हामी परमेश्वरको बाटो, साँघुरो बाटो अनि परमेश्वरको इच्छा चाहना अनुसार हिँडेको व्यक्तिले चाहिँ पवित्र आत्मालाई निभाउन सक्दैन। पवित्र आत्मा बलिरहनुहुन्छ। तपाईँ र मेरो मण्डलीमा पवित्र आत्मा बलिरहनुपर्छ। तपाईँ र मेरो परिवारमा पवित्र आत्मा बलिरहनुपर्छ। तपाईँ र मेरो व्यक्तिगत जीवनमा पनि पवित्र आत्मा बलिरहनुपर्छ। हामीले निभाउनु हुँदैन। अनि सम्भवतः हाम्रो देशमा पनि पवित्र आत्माको आगो चाहिँ हामीलाई चाहिन्छ। अनि पवित्र आत्माले जहिले पनि चाहिँ अन्धकारका कुरालाई हटाउनुहुन्छ, शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ, फल दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ। त्यसैले पवित्र आत्मा चाहिँ हामी निभाउनु हुँदैन। हामी पवित्र आत्मालाई निभाउँछौँ भने हामीलाई अन्धकार शैतानले हामीलाई गाँच्दछ अनि त्यसले चाहिँ हाम्रो जीवनमा राज। त्यसकारण चाहिँ पवित्र आत्मा निभाउनु हुँदैन। त्यसकारण येशूले भन्नुभयो, म संसारको ज्योति हौँ अनि ममा हिँडुल गर्नेहरू अन्धकारमा हिँड्नु पर्दैन। अनि उहाँले तिमीहरू पनि यस पृथ्वीका ज्योति हौ भनेर भन्नुभएको कारणले पनि हामी पवित्र आत्मालाई सधैँ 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 बालिरहनु पर्दछ। यहाँ पावलले चाहिँ थेसलोनिका मण्डलीलाई लेखेको त्यही नै हो। पावल जब त्यहाँ पुग्छन् र 7 दिनको उनको बसाइ हुन्छ, अनि त्यहाँ पनि चाहिँ नेपालीको मण्डली जस्तै त्यो चाहिँ पहिलो शताब्दीको मण्डली, अर्ली चर्च हुन्छ। अनि त्यहाँका मानिसहरूलाई परमेश्वरले काम गरिरहनु भएको हुन्छ। अनि तिनीहरू चाहिँ मूर्तिबाट परमेश्वरतर्फ फर्केका व्यक्तिहरू थिए। अनि उनीहरूले चाहिँ सतावट त्यहाँ आएको थियो, पावललाई पनि सतावट भएको थियो, मण्डलीलाई पनि सतावट भएको थियो। त्यसकारण चाहिँ उनीहरू चाहिँ नयाँ विश्वासीहरू थिए। अनि परमेश्वरबाट उनीहरू नतर्कुन्, नजाउन्, सतावटमा पनि बलियो हुन् भन्ने कारणले उनले चाहिँ यो पत्र लेखेको छन्। अनि यहाँ चाहिँ 5:19मा पवित्र आत्मालाई ननिभाओ। आज सारा संसारले क्रिस्चियनहरूलाई चाहिँ पवित्र आत्मा निभाउनको निम्ति विभिन्न प्रकारले विभिन्न हुन्छ निभाउनलाई प्रयास गरिरहेको हुन्छ। पवित्र आत्मा निभ्ने 7वटा चाहिँ तपाईँलाई कारणहरू पनि म दिन्छु, 7वटा बाल्ने कारणहरू पनि दिन्छु। त्यो चाहिँ महत्त्वपूर्ण छ। पवित्र आत्मालाई ननिभाऊ र पवित्र आत्मालाई ननिभाऊ भनेर परमेश्वरले भनिरहँदा निभाउने कुराहरू 7वटा यस प्रकार छन्। पहिलो चाहिँ शैतान। तपाईँ र म चाहिँ संसारमा बलेको ज्योति भएको उसले चाहँदैन। क्रिस्चियनहरूलाई, परमेश्वरको जनहरूलाई, सत्यतामा हिँडेका व्यक्तिहरूलाई सधैँ नै उसले परीक्षामा ल्याउने गर्छ। शैतानले चाहिँ चोर्न, मार्न, नाश गर्न 3वटा चिज आउँछ। परमेश्वर चाहिँ अनन्त जीवन दिन, प्रशस्तको जीवन दिन उहाँ आउनुभयो। त्यसकारण चाहिँ शैतानले जहिले पनि गर्जने सिंह चाहिँ खोज्दै पनि हिँड्छ भनेर पत्रुसले भन्छ। त्यसकारण चाहिँ शैतानले तपाईँ मलाई जहिले पनि पवित्र आत्मामा नबलोस्, पवित्र आत्मा निभाउनको निम्ति ऊ जहिले पनि सक्रिय हुन्छ। 24 घण्टा क्रिस्चियनहरू विपक्षमा ऊ चाहिँ लागि परेको हुन्छ। अनि शैतानका हामी सबै जुक्ति चाहिँ उसका शक्ति सामर्थ्य बुझ्नको निम्ति हामी जहिले पनि प्रभु येशूको वचनमा, परमेश्वरमा रहनु पर्ने देखिन्छ। परमेश्वर भित्र हामी रहनु पर्दछ, हैन। परमेश्वरले हामीलाई सामर्थ्य शक्ति दिन्छ। त्यसमा पवित्र आत्मामा भर पर्ने, परमेश्वरको वचनमा हामी अगाडि बढ्ने, सत्यतामा उभिने, सत्यमा अडिग हुँदाखेरि शैतानले हामीलाई लडाउन सक्दैन। शैतानलाई हामी लड्न सक्दैन, तर परमेश्वरसँग भएर हामी चाहिँ उसका सबै जुक्ति युक्तिहरू सम्पूर्ण चाहिँ कुराहरू हामीले उसको चाहिँ विजयी हुन सक्छ, ऊमाथि विजयी हुन सक्छौँ। त्यसकारण चाहिँ शैतानले एक नम्बरमा तपाईँ र मलाई चाहिँ पवित्र आत्मा निभाउनलाई जहिले पनि सक्रिय हुन्छ।
दोस्रो शरीर, यो शरीर, यो भौतिक शरीर जहिले पनि पवित्र आत्मालाई निभाउनलाई प्रयास रहन्छ। यदि हामीले चाहिँ परमेश्वरको वचनको अधीनतामा हाम्रो शरीरलाई कन्ट्रोल गरेन भने यो शरीरको अभिलाषाले, आँखाको सेखीले, जीवनको सेखीले चाहिँ मानिसलाई पवित्र आत्मालाई निभाउन प्रयास गर्छ। संसारतिर हाम्रो शरीर चाहिँ तानिरहेको हुन्छ। हो, पापले, अधर्मले विभिन्न कुराहरू तपाईँ र मेरो बीचमा हुँदछ, जसको कारणले शरीरले पनि पवित्र आत्मा निभाउन प्रयास गर्दछ। त्यसकारण हामी प्रभु येशूको वचनमा, परमेश्वरको वचनमा रहन्छौँ भने, परमेश्वरतिर हाम्रो शरीरलाई लगाउँदछौँ भने त्यसमा चाहिँ हामी पवित्र आत्मा अझै प्रज्वलित, अझै बढी प्रज्वलित भएर हामी बल्न सक्छौँ। त्यसकारण चाहिँ जहिले पनि तपाईँ र मेरो शरीरलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ। पावलले मेरो शरीरलाई म ताडना दिन्छु, मेरो शरीरलाई म पिट्छु पनि भनेका छन् उनले, किनकि शरीरले जहिले पनि सांसारिक कुरामा नै लाग्छ, किनकि यो शरीर चाहिँ संसारबाट बनेको भएको कारणले पनि। त्यसकारण हामीले अनि यो शरीरले पनि पवित्र आत्मालाई निभाउने प्रयास गर्छ। विभिन्न कुराहरू सुनेर, विभिन्न कुराहरू चाखेर, हेरेर, बुझेर हरेक संसारमा अहिले पाएर अहिले प्रशस्त पापहरूका पसलहरू छन्। त्यस चाहिँ तपाईँको हात हातमा मोबाइलहरूमा विभिन्न चाहिँ बाहिर जाँदा, भित्र जाँदा दायाँ बायाँ हुने, आँखा लगाउनु पर्ने विभिन्न प्रकारका शरीरका यी अभिलाषाहरूले चाहिँ हामीलाई पवित्र आत्मा निभाउने प्रयास गर्छ। त्यसकारण हामीले शरीरलाई पनि परमेश्वरको वचनमा, अधीनतामा राखेर हामी गर्नुपर्ने हुन्छ। तेस्रो नम्बर संसार छ। संसार भन्नाले जो हामी संसारमा छौँ तर हामी संसारका होइनौँ भनेर परमेश्वरको वचनले भन्छ। यसको अर्थ कि हामी पापको जङ्गलमा छौँ तर हामी त्यो पाप गर्दैनौँ भन्ने अर्थ पनि हो। त्यसकारण चाहिँ संसारले चाहिँ धेरै कुरोबाट एडभर्टाइज गरेको हामी देख्न सक्छौँ। पापलाई एडभर्टाइज गरेको छ, ग्ल्यामरलाई एडभर्टाइज गरेको देखिन्छ भने विज्ञापन गरेको छ, विभिन्न कुराहरूलाई चाहिँ उसले चाहिँ गरिरहेको हामी देख्न सक्छौँ। संसारको एकदमै रमझम यसका खानपिनमादेखि लिएर यसका शारीरिक उपभोगदेखि लिएर हरेक कुराहरू चाहिँ संसारले अर्बे चाहिँ चारैतिर रङ्गीन दुनियाँ बनाइरहेको अवस्थामा क्रिस्चियनहरूलाई पनि, परमेश्वरका जनहरूलाई पनि आकर्षित गर्न सक्छ। त्यसकारण पवित्र आत्मा ननिर्माणको निम्ति हामीले संसारमा भएका ती थोकहरूलाई, ती कुराहरूलेबाट हामी बच्नु पर्दछ। अनि यसमा चाहिँ हामी परमेश्वरको सहायता, पवित्र आत्माको सहायता चाहिन्छ, पवित्र आत्माको हामी बत्ती चाहिन्छ। पवित्र आत्मालाई हामी निभाउनु हुँदैन। यो संसारले पनि पवित्र आत्मालाई निभाएर अन्धकारमा, पापमा डुबेको, अधर्ममा डुबेको, अन्धकारका कुराहरू गरेको, झुट बोलेको, हो प्रभुको वचनबाट तर्किएको चाहिँ ऊ चाहिँ गर्न चाहिरहेको हुन्छ। त्यसकारण संसारबाट पनि हामीले बच्नुपर्ने हुन्छ, समाजबाट पनि हामीले बच्नुपर्ने हुन्छ। चौथो नम्बरमा समाज, चारैतिर विभिन्न देशमा विभिन्न प्रकारका समाजहरू हुन्छन्। ती समाजमा विभिन्न क्रियाकलापहरू हुन्छन्। त्यो समाजमा चाहिँ हामीले चाहिँ क्रिस्चियन विश्वासभन्दा फरक कुराहरू हुन्छन् अनि त्यो समाजले पनि चाहिँ किन चाहियो, कसो गयो भनेर चाहिँ पवित्र आत्मा निभाउनलाई प्रयास गर्छन्। यसबाट हामीले समाज चाहिन्छ, हामी समाजमा बस्नुपर्छ, समाजमा मिल्नुपर्छ र समाजमा भएका ती अधर्मका कामहरू, पापका कामहरू, विभिन्न कुराहरूलाई चाहिँ हामीले पन्छाउन सक्नुपर्छ। त्यो चाहिँ बुझ्न सक्नुपर्छ। त्यो चाहिँ पवित्र आत्मा ननिभाएकाहरूले त्यो बुझ्न सक्छन्। अनि हामीले चाहिँ समाजमा भएका राम्रा कुराहरू लिने, परमेश्वरको वचन आधारित छन् भने, परमेश्वरको वचन आधारित छैन भने, पापमा आधारित छन् भने, अधर्ममा आधारित छन् भने त्यसबाट पनि समाजले ल्याउने ती सम्पूर्ण परीक्षाबाट पनि हामीले बच्नुपर्ने हुन्छ। अर्को सबाट छ सतावट। अनि हामीमा सतावट पक्कै नै छ। अनि सतावट भएर क्रिस्चियनहरू जानुपर्छ। बाइबलले भन्छ तिमीहरूलाई सतावट आउँछन्, खेदो आउँछ, निन्दा आउँछ, तिमीहरू रमाओ भनेको छ, आनन्दित हो, खुसी होस् भनेको छ। त्यस कारण चाहिँ हामीलाई चाहिँ सतावटले पनि, अनि सुरु सुरुमा भएको विश्वासीहरूलाई सतावटले एकदम बलियो छैनन् भने त्यो सतावटले पवित्र आत्मा निभाउन सक्छ पवित्र आत्मालाई। त्यस कारण चाहिँ हामी सतावट आउँदा अझै बल्नुपर्ने, अझै प्रार्थना गर्नुपर्ने, अझै परमेश्वरको वचनमा हेर्नुपर्ने। अनि सतावट परिस्थिति जस्तो सुकै भए पनि हामी चाहिँ परमेश्वरमा रहिरहनुपर्छ। त्यस कारण हामी सतावटबाट पनि हामी अझै पवित्र आत्मा निभाउने होइन कि परमेश्वरको वचनलाई अझै छर्ने, अझै परमेश्वरको वचनमा बलियो हुने, परमेश्वरको वचनमा अझै हामी गहिरिने हुन सक्नुपर्छ। त्यस कारण अर्को जित्नुपर्छ। सतावट आउँदा हामी रमाउनु पर्ने हुन्छ, खुसी हुनुपर्ने हुन्छ, प्रार्थना गर्नुपर्ने हुन्छ, चाहिँ उपवास बस्नुपर्ने हुन्छ, विभिन्न तौर तरिकाले हामी सतावटलाईबाट चाहिँ हामी पवित्र आत्मा निभाउने होइन, पवित्र आत्मा प्रज्वलित हुनुपर्ने हुन्छ। अर्को स छ संस्कार, सातवटा स मध्ये अर्को संस्कार छ, संस्कृति छ। अनि विभिन्न प्रकारको हाम्रो समाजमा, हाम्रो परिवारमा, जातिमा, हाम्रो विभिन्न समाजहरू हुन सक्छन्, विभिन्न ग्रुपहरूमा चाहिँ आफ्नो संस्कार हुन्छन्। त्यो संस्कारबाट पनि हामीले बच्नुपर्ने हुन्छ। परमेश्वरको वचन विपरीत विभिन्न संस्कारहरू, संस्कृतिहरू निर्माण भएका हुन्छन्, त्यसबाट हामी बच्नुपर्ने हुन्छ। कति संस्कार होइन चाहिँ संस्कृतिहरू राम्रा छन्, यदि परमेश्वरको वचन आधारित छन् भने त्यसलाई हामीले एडप्ट गर्नुपर्छ, लिनुपर्छ। तर परमेश्वरको वचन आधारित छैन, पापसँग सम्बन्धित छ, शैतानसँग सम्बन्धित छ, विभिन्न मूर्ति पूजासँग सम्बन्धित छन् भने त्यसका संस्कार र संस्कृतिमा हामी सहभागिता हुनु हुँदैन। संस्कार र संस्कृतिले चाहिँ तपाईँलाई मलाई पवित्र आत्मालाई निभाउन सक्छन्। त्यसकारण हामी यो सबबाट पनि संस्कार र संस्कृतिबाट बच्नुपर्ने हुन्छ। अर्को समृद्धि र गरिबी। आज तपाईँ र म चाहिँ धेरै मानिसहरू चाहिँ अहिले समृद्धिको सिद्धान्त लिएर आएको देखिन्छ। परमेश्वरमा विश्वास गरेपछि चाहिँ समृद्धि नै समृद्धि हुन्छ भन्ने कुरा पनि आएको छ। नि गरिबी चाहिँ परमेश्वरको श्राप हो भन्ने विभिन्न चाहिँ भ्रमात्मक शिक्षाहरू पनि हामी आएको देख्न सक्छौँ। समृद्धि हुँदा पनि मानिसहरूले पवित्र आत्मा निभाउन सक्छन्। धेरै धनी हुँदा पनि मानिसहरू परमेश्वर वचन मलाई किन चाहियो भनेर उनीहरू चाहिँ परमेश्वरबाट टाढा भएको, पवित्र आत्मा निभाएको, पापमा रमाएको हामी देख्न सक्छौँ। त्यसकारण समृद्धि पनि खतरनाक हुन सक्छ। त्यसकारण चाहिँ हामी समृद्धि हुँदा पनि पवित्र आत्मा त ननिभाउने, पवित्र आत्मा अझै प्रज्वलित हुने, परमेश्वरको वचन आधारित कमाउने, समृद्धि हुने हामी गर्नुपर्छ। विभिन्न यो धनी हुने शिक्षाहरू चाहिँ शैतानबाट पनि छ, विभिन्न प्रकारका संसारबाट पनि छ, परमेश्वरसँग सम्बन्धित छ। त्यसकारण चाहिँ धनी हुने चाहिँ कुरो चाहिँ बाइबलले परमेश्वरको वचन आधारित हुनुपर्छ। धेरै गरिब हुँदा पनि मानिसहरूले चाहिँ पवित्र आत्मा निभाउन सक्छ। परमेश्वर खोइ कहाँ हुनुहुन्छ भन्ने कुरो आउन सक्छ। त्यसकारण चाहिँ समृद्धि र गरिबी दुवैले पनि निभाउन सक्छन्, यसमा पनि हामी ख्याल गर्नुपर्ने हुन्छ। सारांशमा म तपाईँलाई यही भन्न चाहन्छु, 7वटा सबाट तपाईँले बच्नुहोस्, पवित्र आत्मा र प्रज्वलित बनाउनुहोस्, ननिभाउनुहोस् भनेर म तपाईँ परमेश्वरसँग प्रार्थना पनि गर्छु। शैतानबाट, शरीरबाट, संसारबाट, समाजबाट, सतावटबाट, संस्कारबाट, समृद्धिबाट तपाईँ र मलाई पवित्र आत्माहरू निभाउन सक्छन्। त्यसै कारण हामी जहिले पनि ख्याल गर्नुपर्ने हुन्छ। अर्को कुरा तपाईँहरूलाई पनि यो पनि जानकारी दिन चाहन्छु कि जब उनले चाहिँ यो पावलले चाहिँ यी कुरा लेखे अनि यहाँ चाहिँ परमेश्वरको आत्मामा कसरी प्रज्वलित हुने 7वटा कुरा चाहिँ यहाँ पनि लेख। तपाईँले चाहिँ यो माथिका पदहरू पढ्नुभयो भने त्यहाँ चाहिँ राम्रोसँग लेखेको छ, पवित्र आत्मामा अझै प्रज्वलित हुने, पवित्र आत्मामा अझै बाल्ने, पवित्र आत्मामा अझै प्रकाश छर्ने कुरो चाहिँ परमेश्वरको वचनमा छ। अनि जब हामीले चाहिँ आनन्दित हुन्छौँ भने, सधैँ आनन्दित हुन्छौँ भने 16 पदमा लेखेको छ, सधैँ आनन्दित रहो। अनि सधैँ आनन्दित हामी रहनुपर्छ। अनि आनन्द जब तपाईँ भित्री आनन्दमा रहनुहुन्छ भने तपाईँका रोगहरू, तपाईँका चिन्ताहरू, फिक्रीहरू, समस्याहरू जस्तो सुकै कुरो पनि आनन्दले हटाउँछ। जब हामी परमेश्वरको आनन्द लिन्छौँ भने पवित्र आत्मा निभ्नुहुन्न, पवित्र आत्मा प्रज्वलित हुनुहुन्छ। त्यसकारण म तपाईँहरूलाई बिन्ती गर्छु, सधैँ आनन्दित रहनुहोस् अनि सधैँ आनन्दित प्रभुमा रहनुहोस्। पाप, अधर्म, विभिन्न शारीरिक कुराबाट बच्नुहोस् अनि आनन्द, परमेश्वरको आनन्दले गदगद हुनुहोस्। अनि परमेश्वरको आनन्द जब तपाईँ र मेरो जीवनमा आउँछ भने हामी अझै पवित्र आत्मामा प्रज्वलित हुन्छौँ, पवित्र आत्मालाई बोकेर हिँड्दछौँ। अनि मानिसहरूले हाम्रो ज्योति, परमेश्वरको ज्योति देख्नेछन्, परमेश्वर पितालाई महिमा दिनेछन्, यिनीहरू परमेश्वरका छोराछोरी हो भनेर मानिसहरूले चिन्नेछन्। त्यसकारण हामी पवित्र आत्मालाई निभाउने छोराछोरी होइनौँ, तर निरन्तर सधैँ आनन्दित रहने, निरन्तर आनन्दित रहने हामी परमेश्वरका छोराछोरी हौँ। 17 यसरी लेखेको छ, निरन्तर प्रार्थना गरिरह। त्यस बेलाको मण्डलीलाई पावलले भनेका छन्, निरन्तर, एक दिन मात्र होइन, दुई दिन मात्रै होइन, हप्ता दिन मात्रै होइन, तर सधैँ सधैँ निरन्तर निरन्तर तपाईँले प्रार्थना गर्नु। तपाईँ अप्ठ्यारोमा, दुःखमा, कष्टमा, वेदनामा, जस्तो सुकै अवस्थामा भए पनि तपाईँले निरन्तर प्रार्थना गर्नुपर्ने, मैले निरन्तर प्रार्थना गर्नुपर्ने, जसले गर्दा हामी पवित्र आत्मामा अझै प्रज्वलित हुन सक्छौँ, पवित्र आत्मामा अझै बलियो हुन सक्छौँ, पवित्र आत्मामा अझै हामी बाल्न सक्छौँ, पवित्र आत्माको शक्ति र सामर्थ्यमा हामी काम गर्छौँ। अनि 18 पदमा लेखेको छ, सबै परिस्थितिमा धन्यवाद दियो। अनि तपाईँ र मेरो अवस्थाहरू, परिस्थितिहरू जस्तो सुकै हुन सक्छ, ओ अप्ठ्यारो रोगमा, व्यथामा, वेदनामा, अभावमा, ओ सङ्कटमा, विभिन्न परिस्थितिहरूबाट हामी जानुपर्छ। तर परमेश्वर त्यो परिस्थितिमा पनि परमेश्वर सबै परिस्थितिमा पनि परमेश्वर हुनुहुन्छ। अनि हामीले चाहिँ विभिन्न कुरा गर्दा पनि हामीले सकेनौँ भने त्यसमा चाहिँ अर्को एउटा उपाय छ, धन्यवाद दियो। परमेश्वरलाई तपाईँले धन्यवाद दिनु। सबै परिस्थितिमा, सबै परिस्थिति अवस्थामा हामी धन्यवाद दिन्छौँ, परमेश्वरलाई महिमा दिन्छौँ भने परमेश्वरले हाम्रो निम्ति असल कुरा राखिदिनुहुन्छ। परमेश्वरले असल कुरा गर्नुहुन्छ। परमेश्वरले हामीलाई चाहिएको कुरा, उहाँको चाहना, उहाँको हृदयमा जुन कुरा छ त्यो गर्नुहुन्छ। त्यसकारण हामी सबै परिस्थितिहरूमा चाहिँ धन्यवाद हुनु नै पर्छ। अनि धन्यवादको भेटी हामी जब लिन्छौँ, परमेश्वरलाई धन्यवाद घुँडा टेकेर जसरी पनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ भने परमेश्वरले काम गर्न थाल्छ। अनि त्यो मानिस चाहिँ शक्तिशाली हुन्छ। त्यो मानिस चाहिँ परमेश्वरलाई पवित्र आत्मालाई निभाउने होइन, पवित्र आत्मामा अझै बढ्दै बढ्दै जाने, अझै उज्यालो हुने काम हुन्छ। त्यसकारण चाहिँ किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही नै हो। परमेश्वरको इच्छा नै धन्यवादी दिने, आनन्दित हुने, निरन्तर प्रार्थना गर्ने नै हो। अनि अर्को चाहिँ छ भने अगमवाणीलाई तुच्छ नठान। यदि परमेश्वरबाट हो भने सबै कुरा जाँचेर छ भने परमेश्वरलाई हामी विश्वास गर्छौँ, अगमवाणीलाई तुच्छ नठान। यदि परमेश्वरबाट आएको हो, परमेश्वरको वचन आधारित चाहिँ अगमवाणीहरूलाई तुच्छ हामीले ठान्नु हुँदैन, त्यसलाई इन्कार गर्नु हुँदैन। परमेश्वरबाट आएका कुराहरू चाहिँ हामीले चाहिँ लिनुपर्छ। शैतानबाट आएको कुरा पनि जाँच्नुपर्छ, शरीरबाट आएको कुरा जाँच्नुपर्छ, बुद्धिबाट आएको कुरा जाँच्नुपर्छ, पैसाबाट आएको कुराहरू हुन सक्छन्। यी सम्पूर्ण कुरालाई जाँचेर मात्र हामीले यदि परमेश्वरबाट आएको अगमवाणीलाई चाहिँ हामीले तुच्छ नठान। पावलले त्यही भनेका छन् 20 पदमा। 21मा लेखेको छ, सबै कुराको जाँच गर। अनि मानिसहरूलाई जाँच गर्ने अधिकार दिएको छ। यहाँ पावलले त्यसले चाहिँ सबै कुराको जाँच गर, एउटा कुराको मात्र होइन, अगमवाणीको कुराको मात्र होइन, र धेरै कुराहरू तपाईँको जीवनमा, मेरो जीवनमा, मण्डलीमा, परिवारमा आउन सक्छन्। यसको लागि जाँच गर्नुपर्ने हुन्छ। परमेश्वरलाई पनि शैतानले जाँच गर्यो, उहाँले चाहिँ त्यो शैतानलाई भगाउनु भयो र उहाँ त्यहाँ चाहिँ चुक्नु भएन। उहाँ चाहिँ त्यो प्रकारले चाहिँ जाँचमा पनि गर्नुभयो भने परमेश्वरले पनि हामीलाई जाँच लिनुहुन्छ। अनि जाँच गर्नको लागि हामीलाई त्यो उपाय परमेश्वरले दिनुहुन्छ। त्यस कारण हामी चाहिँ हामीमा अर्को एउटा अधिकार चाहिँ हामीले जाँच लिन सक्ने, जाँच्नु पर्ने कुरा रहेछ। त्यस कारण चाहिँ हामी सबै कुराको जाँच गर्नुपर्छ। एउटा स्कुलमा विद्यार्थीहरू जब चाहिँ वर्षभरि पढ्छन् अनि फाइनल एक्जाममा जाँच लिइन्छ, अरू विभिन्न किसिमका जाँचहरू पनि हुँदछन्। त्यो जाँचमा चाहिँ के हुन्छ भन्दाखेरि जो पास हुन्छन् उनीहरूलाई अर्को कक्षामा लगिन्छ, अर्को अपडेट गरिन्छ। त्यस कारण चाहिँ हामी सबै कुराको जाँच्नु पर्ने हुन्छ। यसरी हामी तल हेर्दै गयौँ भने जुन कुरा असल छ त्यसमा दृढ रहो। दृढ रहनु पनि हो। कति मानिसहरू चाहिँ परमेश्वरको वचनभन्दा मा हुन्छन्, आउँछन्, तर उनीहरू दृढ रहँदैनन्। परमेश्वरले मलाई कहाँ राख्नु भएको हो, परमेश्वरले मलाई कहाँ चाहिँ उभ्याउनु भएको, उनको दृढपन हुँदैन, उनी अडिग हुँदैनन्। हो, उनीहरू त परिवर्तन भन्नु एक प्रकारले चाहिँ परिवर्तन हुनु त राम्रै नै हो, तर पनि आफ्नो सिद्धान्तमा, आफ्नो परमेश्वरको कुरामा त हामी दृढ रहनुपर्छ। परमेश्वरको वचनमा दृढ रहनुपर्छ। परमेश्वरको वचनले काम गर्नुहुन्छ, शङ्का गर्ने कुरो हुँदैन। त्यस कारण चाहिँ परमेश्वरसँग सत्यताको खाँबो हुनुहुन्छ। जसरी चाहिँ सत्यताको खाँबोमा हामी उभिनुपर्दछ, दृढ हुनुपर्छ आफ्नो कुरामा। अनि परमेश्वरले हामी असल कुरामा हामी सधैँ दृढ रहनुपर्छ। अझ खराब कुरामा यहाँ भनेको छैन, जुन कुरा असल छ, जुन कुरा चाहिँ असल छ भनेर लेखेको छ। परमेश्वरले सबै कुरा संसारमा असल बनाउनु भयो, तर शैतानले सफल असल कुरालाई चाहिँ उसले चाहिँ खराब कुरा पनि ल्याएको, जुन चाहिँ हामीले चाहिँ असल कुराको चाहिँ जहिले पनि त्यसमा दृढ रहनुपर्छ। सातौँ नम्बरमा सबै किसिमका खराबीबाट अलग बस्ने यहाँ तल लेखेको छ। 22मा सबै किसिमका खराबीबाट अलग बस्छ। हामी चाहिँ अलग भएका व्यक्ति पनि हौँ। पापबाट अलग भएका, अधर्मबाट अलग भएका, विभिन्न लोभको कुराबाट अलग भएका, विभिन्न मूर्ति सूर्तिबाट चाहिँ हामी अलग भएका परमेश्वरका जनहरू हामी हौँ। त्यसकारण चाहिँ सबै किसिमका खराबी हुन्छन्, यी बाहिरी खराबी, भित्री खराबी अनि विभिन्न खराबीबाट चाहिँ हामी अलग रहनुपर्ने हुन्छ। अनि आत्मामा प्रज्वलित हुनुका सातवटा कुरा तपाईँहरूलाई फेरि सारांशमा भन्न चाहन्छु। 1 नम्बरमा आनन्दित हुनुहोस्, 2 नम्बरमा निरन्तर प्रार्थना गर्नुहोस्, 3 नम्बरमा सबै परिस्थितिमा धन्यवाद दिनुहोस्, 4 नम्बरमा अगमवाणी तुच्छ नठान्ने, 5 नम्बर सबै कुराको जाँच गर्ने, 6 नम्बर असल कुरामा दृढ रहने, 7 नम्बर सबै किसिमका खराबीबाट अलग बस्ने। यो चाहिँ पवित्र आत्मालाई अझै बाल्ने कुरो हो। पवित्र आत्माको राँको चाहिँ हाम्रो जीवनमा सल्काउने कुरो हो। पवित्र आत्मा चाहिँ आगो हुनुहुन्छ नि, त्यो आगोलाई हामीले चाहिँ निभाउनु हुँदैन। अनि आज धेरै मण्डलीहरू चाहिँ पवित्र आत्मालाई चाहिँ निभाएको देखिन्छन्। परमेश्वरको वचनमा भन्दा पनि विभिन्न सिद्धान्तमा उनीहरू चाहिँ रहेको कारण चाहिँ पवित्र आत्मालाई बल दिएको हामी गर्दैनौँ। यदि मण्डली, तपाईँको मण्डलीमा, चर्चमा अनि घरमा अनि आफ्नो व्यक्तिगत जीवनमा चाहिँ हामीले चाहिँ यदि कुनै निर्णय गर्दाखेरि चाहिँ अरू स्रोतबाट हामी त्यसलाई निर्णायक गर्छौँ वा निर्णयमा पुग्छौँ भने पनि हामी पवित्र आत्मा निभाउन सक्छौँ। जहिले पनि हामी कुन स्रोतलाई आधारबाट निर्णय गर्दैछौँ, पढाइको होला, कामको होला, अरू विभिन्न विवाहबारी कुराहरू, धेरै कुरामा चाहिँ हामी निर्णय के को आधारमा लिन्छौँ, परमेश्वरको वचनको आधारमा लिन्छौँ या संसारका कुरा, जातको कुरा, विभिन्न चाहिँ धनको, बुद्धिको मा आधारित हामी निर्णय लियौँ भने हामी त्यसमा चाहिँ पवित्र आत्मा निभाउन सक्छौँ। त्यसमा पनि हामी होसियार रहनुपर्छ। अर्को कुरो चाहिँ परमेश्वर चाहिँ बढ्नुपर्छ, हामी घट्नुपर्छ। यदि हामी चाहिँ आफू चाहिँ मै हुँ भन्ने, अनि बढेको चाहिँ गर्ने, अनि परमेश्वरलाई तुच्छ ठाने, परमेश्वरलाई चाहिँ त्यस्तो प्रकारले हामीले चाहिँ गऱ्यौँ भने पनि हामी पवित्र आत्मालाई निभाउन सक्छौँ। त्यसकारण चाहिँ उहाँ शक्तिका परमेश्वर हुनुहुन्छ अनि उहाँलाई चाहिँ हामी बढाउनुपर्छ। अनि उहाँको शक्ति सामर्थ्य जब पाउँछौँ त्यो अनि हामी चाहिँ बल्छौँ। अनि यदि हामी उहाँलाई घटाउँछौँ भने त्यो चाहिँ पवित्र आत्मा हामी निभाएको हुन सक्छौँ। अनि हामीले वरदानहरू, परमेश्वरबाट आएका वरदानहरू, शैतानबाट पनि वरदान आउन सक्छन्, संसारबाट वरदानहरू आउन सक्छन्, ज्ञान र बुद्धि विवेकबाट पनि वरदान आउन सक्छन्, तर परमेश्वरबाट आएको वरदानलाई हामीले चाहिँ मण्डलीले, परिवारले, व्यक्तिले चाहिँ स्वीकार गर्नुपर्छ। यदि हामीले परमेश्वरबाट आएको जाँच गर्न सकेनौँ अनि यो चाहिँ कहाँबाट आएको, यदि परमेश्वरबाट आएको पक्का हुन्छौँ, जाँच्छौँ अनि भने त्यो मण्डली चाहिँ परिपक्व मण्डली, पवित्र आत्मा प्रज्वलित मण्डली हुन्छ भने यदि परमेश्वरबाट स्पिरिचुअल आत्मिक वरदानहरू चाहिँ उसले चाहिँ परमेश्वरबाट आएको हो, तर त्यसलाई चाहिँ एउटा वैधता दिएनन्, चलाउन दिएनन् मण्डलीमा भने पनि त्यो चाहिँ हामी पवित्र आत्मा निभाएको मण्डली हुन सक्छ। त्यसकारण जहिले पनि मण्डली तपाईँ र मैले चाहिँ स्पिरिचुअल वरदानहरू, परमेश्वरले दिनुभएको ज्ञान वरदानहरू चाहिँ हामी हाम्रो मण्डलीमा अनि सिस्टमेटिक प्रकारले चाहिँ चलाउन पनि दिनुपर्छ, जसले चाहिँ पवित्र आत्मा अझै प्रज्वलित हाम्रो विश्वासीहरू हामीहरू हुन सक्छौँ। अनि अर्को कुरो चाहिँ हाम्रो चाहिँ मण्डलीहरूका विभिन्न भेलाहरू हुन सक्छन्, विभिन्न चाहिँ कार्यक्रमहरू हुन सक्छन्, विभिन्न किसिमका सेवाहरू हुन सक्छन्, विभिन्न किसिमका चाहिँ घरेलु सङ्गतिहरू हुन सक्छन्। अनि त्यसमा चाहिँ हामीले चाहिँ जहिले पनि आत्मामा आधारित अगुवाई गर्नु भएको हुनुपर्छ। यदि आत्माको अगुवाई नभएर चाहिँ शरीर, बुद्धि, ज्ञान, सिद्धान्तमा आधारित पवित्र आत्मा निभाएका ठहरिन सक्छौँ। त्यसकारण यसमा पनि हामीले होसियारी जहिले पनि गर्नुपर्छ। परमेश्वरलाई, पवित्र आत्मालाई उहाँको आत्मा अनुसार चाहिँ मण्डली अनि सङ्गति भएको उहाँ चाहनुहुन्छ भने हामीले कुनै पनि परमेश्वरका भविष्यका भविष्यवाणीहरू, उहाँको चाहिँ वचनहरू, हामीले वचनहरूलाई घृणा गर्छौँ भने त्यो चाहिँ पवित्र आत्मालाई निभाएको हुन सक्छ। त्यसकारण चाहिँ हामी परमेश्वरको वचन सही प्रकारले, सठिक प्रकारले, ठिक प्रकारले परिचालन गरेको मण्डली जहिले पनि प्रज्वलित हुन्छ। अनि अर्को कुरा चाहिँ हामी जहिले पनि कार्यक्रमहरूमा बुद्धि, ज्ञान, क्षमता भन्दा पनि परमेश्वर आत्माको जागृतिको निम्ति हामी जहिले पनि होसियार गर्छौँ। जागृतिलाई रोक्ने, परमेश्वरले के गर्दै हुनुहुन्छ भनेर विचार गर्ने, जाँच्ने, बुझ्ने भयौँ भने हामी पवित्र आत्मा निभाएका हुँदैनौँ। जागृतिलाई यदि हामी रोक्यौँ भने चाहिँ अनि हामी चाहिँ शैतानका सन्तान हुन सक्छौँ अनि पवित्र आत्मालाई निभाएको हुन सक्छ। त्यस कारण उहाँ हामी चाहिँ परमेश्वरका सन्तान भएको कारणले यस्ता जागृति सङ्गतिहरूलाई पनि हामीले चाहिँ स्वीकार गर्नुपर्ने हुन्छ। परमेश्वरले काम गर्दै हुन्छ भने परमेश्वरले आफ्नो राज्यमा अनेक प्रकारले काम गर्नुहुन्छ, त्यसमा हामी जहिले पनि सचेत हुनुपर्छ। जागृति सम्मेलनहरू, जागृति कामहरूलाई, मुभमेन्टहरूलाई यदि परमेश्वर वचन आधारित छन् भने हामी त्यसलाई सपोर्ट गर्नुपर्ने हुँदछ। अनि अर्को चाहिँ कुरो के हो भने हामी जहिले पनि मण्डली चाहिँ परमेश्वरको वचन चाहिँ प्रेरणा दिनलाई, शक्ति दिनलाई, सामर्थ्य दिनलाई, उत्साहित गराउनलाई हो। यदि कसैले चाहिँ परमेश्वरको वचन चाहिँ डर हालिदिने, शैतानिक डर हालिदिने, विभिन्न किसिमका डर हालिदिने गर्यो भने पनि हामी पवित्र आत्मालाई निभाउँछौँ। अनि उहाँ चाहिँ सत्यका आत्मा हुनुहुन्छ अनि उहाँले डरलाई हटाउनुहुन्छ। उहाँले धेरै वचनहरूमा भन्नुहुन्छ, नडराओ, नडराओ, नडराओ। अनि हामीलाई चाहिँ डर हटाउनु हुने परमेश्वर। तपाईँ र मलाई चाहिँ डर चाहिँ हालिदिने कसैले वचन बाँडिरहेको छ भने पनि उसले पवित्र आत्मालाई निभाउँदछ, पवित्र आत्मालाई बल्न दिँदैन, डरलाई बल्न दिन्छ। त्यसकारण मण्डली तपाईँ र म जहिले पनि त्यो व्यक्तिले हाम्रो मण्डलीलाई, हाम्रो परिवारलाई, व्यक्तिलाई चाहिँ डरै डरको उसमा चाहिँ हालेको छ भने पनि हामी त्यसमा सचेत हुनुपर्छ। परमेश्वरको डरको आत्मा होइन, उहाँ चाहिँ सामर्थ्यको आत्मा हुनुहुन्छ। उहाँ चाहिँ डर हटाउनु हुने परमेश्वर हुनुहुन्छ। त्यसकारण यहाँ त्यही नै भनिएको छ। 7वटा कुरा तपाईँहरूलाई मैले बताएँ। 7वटा कुरा तपाईँले मनन गर्नुभयो भने तपाईँ पवित्र आत्मा ननिभाउने विश्वासी बन्न सक्नुहुन्छ, म बन्न सक्छु। परमेश्वरले तपाईँ र मलाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। हामी सानो प्रार्थना गरौँ। परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ। हामी जस्ता मानिसलाई तपाईँले अनुग्रह कृपाद्वारा बचाउनु भयो, तपाईँले हामीलाई जीवन दिनुभयो, त्यो पनि प्रशस्तको जीवन दिनुभयो। अनि आजको वचनबाट जतिले सुन्नुहुन्छ उहाँहरूको जीवनमा तपाईँ परमेश्वरले पवित्र आत्मा अझै प्रज्वलित हुनुहोस्। उहाँको परिवारमा, मण्डलीमा अनि त परिवार भएको होस्, पवित्र आत्मा ननिभाउने हो परमेश्वरको सन्तान भएर जिउने परिवार तपाईँको मण्डली बनाउनुहोस्। धन्यवाद दिन्छौँ। आजको वचन तपाईँ परमेश्वरले हाम्रो हृदयमा, हाम्रो व्यवहारमा, हाम्रो जीवनमा तपाईँले लागू गर्न अनुग्रह कृपा गर्नुहोस्। येशूको नाममा आमेन। यदि तपाईँलाई यस्तै वचनहरू सुन्नुको निम्ति हाम्रो च्यानलमा जोडिन सक्नुहुन्छ, साथसाथै हाम्रो निम्ति पनि प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँको साथ र सहयोगको सधैँ अपेक्षा गर्छौँ। धन्यवाद। जय मसीह।